गुड मर्निङ एन्ड नमस्ते। यो चाहिँ कानेपोखरी गाउँपालिका 6 स्थित यो बासे गुफा। यो चाहिँ बासे गुफा भुल्के सुन्तरी सामुदायिक वनले चाहिँ यो निर्मित गरेको यो जुन संरचना छ, यो चाहिँ अहिले आन्तरिक तथा बाह्य पर्यटकको बाक्लो उपस्थिति भएको ठाउँ हो। यो ठाउँ चाहिँ यो कानेपोखरी गाउँपालिका 6 नम्बरमा अवस्थित यो बासे गुफा। यो चाहिँ प्राकृतिक रूपमा पनि यो चाहिँ रमणीय ठाउँ, शान्त वातावरणसँगै यो बाँसको विभिन्न डिजाइनले चाहिँ गर्दा यो ठाउँ धेरै सुन्दर र पर्यटकीय हिसाबले पनि यो ठाउँ चाहिँ आन्तरिक तथा बाह्य पर्यटकहरूको पनि बाक्लो उपस्थिति हुने गरेको छ, जहाँ चाहिँ प्राकृतिक सुन्दरतासँगै यसले चाहिँ एउटा शान्त वातावरणमा यो बासे गुफा अहिले सञ्चालनमा आएको छ। यहाँ चाहिँ विभिन्न कटेजहरू पनि निर्माण हुने क्रममा छन्। यो चाहिँ प्राकृतिक सुन्दरता, शान्त वातावरण, यसको कलात्मक प्रकृतिको यो बाँसको गुफाले गर्दाखेरि चाहिँ यो ठाउँ प्रसिद्ध हुँदै आएको छ। र अहिले चाहिँ म चाहिँ कामको सिलसिलामा पनि यो ठाउँमा आएको हिसाबले अहिले यो ठाउँ चाहिँ धेरै सुन्दर र आकर्षित भएको छ। ल ट्याक्क। यो चाहिँ यताबाट आउनुपर्छ। यो ठाउँलाई चाहिँ कानेपोखरीको कर्णाली पनि भनेर भनिन्छ। यो चाहिँ विभिन्न पहाडी भूभाग जस्तो ठाउँ छ। ल, यो चाहिँ म आएको दोस्रो चोटि हो यो बासे गुफामा चाहिँ। यसको विभिन्न डिजाइनहरू पनि छ। सँगसँगै यो अहिले चाहिँ कानेपोखरी गाउँपालिका भौँसारीले चाहिँ एउटा सर्टेन बजेट हालेर चाहिँ यो विभिन्न खलाइसिया चौतारीहरू पनि बनाएको रहेछ। यो चाहिँ काठको डिजाइन चाहिँ यस्तो छ, सुन्दर पाना यस्तो छ। गुड मर्निङ एन्ड नमस्ते। यो चाहिँ कानेपोखरी गाउँपालिका 6 स्थित यो बासे गुफा। यो चाहिँ बासे गुफा भुल्के सुन्तरी सामुदायिक वनले चाहिँ यो निर्मित गरेको यो जुन संरचना छ, यो चाहिँ अहिले आन्तरिक तथा बाह्य पर्यटकको बाक्लो उपस्थिति भएको ठाउँ हो यो ठाउँ चाहिँ। ल यो चाहिँ बासे गुफा, यो कानेपोखरी गाउँपालिका 6 नम्बरमा अवस्थित यो बासे गुफा। यो चाहिँ प्राकृतिक रूपमा पनि यो चाहिँ रमणीय ठाउँ, शान्त वातावरणसँगै यो बाँसको विभिन्न डिजाइनले चाहिँ गर्दा यो ठाउँ धेरै सुन्दर र पर्यटकीय हिसाबले पनि यो ठाउँ चाहिँ आन्तरिक तथा बाह्य पर्यटकहरूको पनि बाक्लो उपस्थिति हुने गरेको छ।